जीवन नबुझेर आत्तिन्छु, के गरौँ? माया, यो जीवन वास्तवमा नै गहिराईमा, यो स्वचलयमान परिस्थिति वास्तवमा नै गहिराईमा कसैले पनि बुझ्न सकेको हुँदैन। गुरुहरू भन्नुहुन्छ, यो जे चलिरहेछ, जे भइरहेछ, जे घटिरहेछ तिमीभित्र, त्यसैको नाम जीवन हो, त्यसैको नाम ध्यान पनि हो। र घट्नुको पर्यायवाची शब्द मृत्यु हो। तसर्थ प्रत्येक पल घटिरहेको मृत्युको नाम पनि जीवन नै हो। र अर्को भाषामा जीवन र मृत्यु एकै कुरा, एकै अवस्थाको नाम हो, एकै घटनाको नाम हो। अब यो अनौठो घटना जहाँ हाम्रो हुनु छ अरे, जहाँ हामीले सोच्न सक्छौँ रे, जहाँ हामीले हाम्रो जीवन आफूले चाहे जस्तो बाँच्न सक्छौँ रे, जहाँ हामीलाई दुःख छ रे, जहाँ हामीलाई हाँसो लाग्छ रे, हामीलाई जहाँ सुख हुन्छ रे, यो अचम्मको विभिन्न विभिन्न परिस्थिति, यो घटिरहेको घटनाको नाम जीवन। तिमीले बुझ्न सक्ने भनेको तिमीमा घटिरहेको कथाहरू मात्रै हो। तिमीले कथाहरू हेर्छौ र निहाल्छौ, त्यो कथाहरूलाई एनालाइसिस गर्छौ, तिम्रो दिमाग चलाउँछौ, तिम्रो मनदेखि तिम्रो बुद्धिदेखि तिमीले तिम्रो जीवनलाई निहालिराख्छौ, केलाइराख्छौ, त्यही अनुसार प्लान्सहरू बनाउँछौ, त्यही अनुसार नयाँ नयाँ प्रोजेक्टहरू सुरु गर्छौ। र यो बिचमा तिमी मन र बुद्धिमै हराउँछौ र कहिलेकाहीँ चित्तमा आउँदा तिमीले जीवनलाई निहाल्छौ र बुझ्दैनौ र प्रश्न गर्छौ र उत्तर पाउँदैनौ। जीवन वास्तवमा नै यही हो भनेर भन्नै सकिँदैन, निकै कठिन हुन्छ। जे अनुभवमा आउन सक्छ त्यसको नाम जीवन हो। जे धारा अहिले बगिरहेछ, यो सृष्टिभरि बगिरहेको धारा, सम्पूर्ण धाराहरू, यसैको नाम जीवन हो। अहिले भइरहेको, अहिले यो ठाउँमा यो सृष्टि भइरहेको अवस्थाको नाम जीवन हो। सायद तिमीले जीवनलाई बुझ्न सक्दिन भन्नुको अर्थ तिमीले तिम्रो कथाहरूलाई बुझ्न सक्दिन पो हो कि, तिमीले तिम्रो घटिरहेको परिस्थितिहरूलाई स्वीकार्न नसकेर पो हो कि, कसैलाई तिमीले माफी दिन नसकेर पो हो कि, केही कुरालाई तिम्रो मनबाट ह्या होस् छोड्दै अब म छोडिदिन्छु भनेर डिसिजन लिन नसकेर पो हो कि। यदि यस्तो हो भने, यदि तिम्रा जीवनमा घटेका घटनाहरूलाई बुझ्न नसकेको हो भने, यदि तिमीले बाँचिरहेको कथालाई तिमीले केलाउन नसकेको हो भने, तिमीले निहाल्नुपर्ने हुन्छ, हेर्न थाल्नुपर्ने हुन्छ। जबसम्म तिमीले तिम्रो जीवनको कथाहरूलाई हेर्दैनौ, निहाल्दैनौ, केलाउँदैनौ, तबसम्म तिमीले तिम्रो जीवनलाई बुझ्नै सक्दैनौ। र जति केलाउँदै जान्छौ, जति परिस्थिति बनाउँदै जान्छौ, त्यति बाँच्दै जान्छौ, त्यति फ्रेस भएर बाँच्दै जान पनि सक्छौ। र जति बाँच्दै जान्छौ त्यति अनफ्रेस, एकदमै टायर्ड, जीवनदेखि हार मानेर र यो हारै हारमा पनि जीवनलाई तन्काउँदै लान सक्छौ। यदि तिम्रो आफ्नो कथाहरूलाई निहाल्न थाल्यौ भने तिमीले आफूलाई नै बुझ्दै जान्छौ। तिम्रो आफ्नो व्यवहार, तिम्रो आफ्नो हृदय, तिम्रो हृदयले तिमीसँग के भन्छ यो बुझ्दै जान्छौ। तिम्रो शरीरले तिमीसँग के भन्छ यो बुझ्दै जान्छौ। र बिस्तारै यो अस्तित्वले तिमीलाई के भन्छ त्यो पनि बुझ्दै जान्छौ। र बिस्तारै बिस्तारै पाउँछौ कि फाइनल्ली तिमीले केही बुझ्न सक्दैनौ, तिमीले पूर्ण रूपमा केही बुझ्न सक्दैनौ। तिमीलाई बुझे जस्तो मात्र लाग्छ र तिमीले यो बुझेँ भनेर सेटल्ड भएर बस्छौ, स्वीकारेर बस्छौ। यसै कारण तिमीलाई बुझे जस्तो लाग्छ। तिमीले त्यसलाई एकचोटि केलाउने हो भने फेरि तिमीलाई थाहा हुन्छ कि तिमीले त्यसलाई बुझेकै हुँदैनौ। र जीवन बुझ्ने र नबुझ्ने भन्दा पर, त्योभन्दा भित्र छ।
जीवनमा बुझ्ने पनि छ, जीवनमा नबुझ्ने पनि छ। यो दुईटैको स्वीकार्यता जीवन हो। जीवनमा तिम्रा जीवनमा घटेको अनुभवहरू पनि छन्, तिम्रो जीवनमा नघटेको अनुभवहरू पनि छन्। यो दुईटैको स्वीकार्यता जीवन हो। तिमीले यो जीवनमा बुझ्न सक्ने कुरा, नबुझ्न सक्ने कुरा, तिमीले यो जीवनमा देख्न सक्ने कुरा, नदेख्न सक्ने कुरा, सम्पूर्ण कुराको स्वीकार्यता यो जीवन हुनुको स्वीकार्यता हो। त्योभन्दा उता जीवनलाई शब्दमा ल्याएर भनि नै सकिँदैन। यो भनेरै साध्य छैन। यो अथाह कुरा तिमीभित्र घट्ने अनेकन अनेकन घटनाहरू, तिमीले अनुभव गर्ने विभिन्न विभिन्न कुराहरू मैले अनुभव गर्ने भन्दा निकै फरक किन हुन्छन्, यो हामी भन्नै सक्दैनौँ। यो कसैले पनि भन्न सकेनन्। त्यसैले गहनभन्दा गहन रूपमा स्वीकार्यताको भाव, स्वीकार्यताको नाम जीवन हो। तिमीसँग जे छ, तिमीले जस्तो अनुभव गर्छौ, तिम्रो सुख पनि स्वीकार, तिम्रो दुःख पनि स्वीकार, तिमीसँग भएको सम्पूर्ण कुराको भावपूर्ण स्वीकारको नाम जीवन हो। आखिर यो सृष्टिले, यो सृष्टिमा भएको सम्पूर्ण कुराहरूले आफूले आफूलाई स्वीकार गरेकै कारण यो सृष्टि चलिरहेको छ। मात्र मनुष्यमा चलिरहने मनको कारण, यो मनमा चलिरहने द्वैतको कथाको कारण, डुवालिटीको कथाको कारण हामीलाई कुनै कथामा अल्झिए जस्तो लाग्छ र हामी जीवनलाई बुझ्दैनौँ। आफ्नो कथालाई निहालेर हेऱ्यो भने आफू अल्झिएको कतै पनि देखिँदैन। आफ्ना घटनाहरू, आफूले भोगेका कुराहरू, सम्पूर्ण कुराहरू राम्रैको लागि रहेछ भनेर बुझिन्छ। यसैले कृष्णले भन्नुभयो अरे कि जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो र जे हुँदैछ त्यो पनि राम्रैका लागि हुँदैछ। किनभने जब तिमी आफूसँग आइपुग्छौ, जब तिम्रो ध्यान घट्न थाल्छ, जब तिमी यहाँ आइपुग्न थाल्छौ, तिमी सम्पूर्ण स्वीकार्यतामा यहाँ आएपछि तिम्रो सारा जीवनको स्वीकार्यता हुन्छ र सम्पूर्ण स्वीकार्यतामा तिमीले पहिलोचोटि जीवनको अनुभव गर्छौ। जब तिमी तिम्रो नेगेटिभिटीलाई डिनाइ गरिराख्छौ तबसम्म तिमीलाई तिम्रो जीवनको स्वीकार्यता हुँदैन। तबसम्म तिमीलाई के नपुगिरह जस्तो हुन्छ, कहीँ अल्झिए जस्तो हुन्छ। तिमीमा भएको पनि नेगेटिभिटीहरू, तिमीमा भएको पनि तिमीलाई थाहा नभएको कुराको स्वीकार, तिमीमा भएको सम्पूर्ण गुणहरूको स्वीकार, तिमीले सोच्ने प्याटर्नको स्वीकार, तिमीले बाँच्ने जिन्दगीको स्वीकार, तिमीले लिनुपर्ने रेस्पोन्सिबिलिटीको स्वीकार। तिमीले तिम्रो जीवनको पुरा रेस्पोन्सिबिलिटी लिने बित्तिकै तिमी जागिहाल्छौ र यो जागरण सँगसँगै तिमीलाई जीवनको दर्शन हुन्छ, जीवनको बोध हुन्छ, तिमीसँग जीवन भएको अनुभव हुन्छ, तिमी नै जीवन हौ भनेर अनुभव हुन्छ। र यो किन छ फेरि पनि हामी बुझ्न सक्दैनौँ, अनुभव मात्रै गर्न सक्छौँ। त्यसैले माया, जीवनलाई बुझ्ने नबुझ्ने यो सोचमा तिमी आफ्नो समय खेर नफाल। तिमी प्रत्येक पल बाँच्दैछौ। मनुष्यताको मुख्य यात्रा नै यही हो, प्रत्येक पल ऊ बाँच्दै जानु नै पर्छ। कुनै पल उसले अन्जानमा, बेहोसीमा, कुनै कथा उसले बेहोसीमा समाउने बित्तिकै ऊ त्यो कथाको भागीदारी हुन जान्छ। त्यो कथाबाट निम्त्याउने कुराहरू उसले भोग्नै पर्ने हुन्छ। जस्तै तिमी एकैछिन बसेर तिम्रा साथीको राम्रा कुरा गर्न थाल्यौ भने तिमीलाई आनन्द लाग्छ। त्यही साथीको तिमी एकैछिन बसेर नराम्रो कुरा गर्न थाल्यौ भने फेरि तिमीलाई रिस उठ्न थाल्छ। तिम्रो शरीरमा भएको किमिया नै फरक हुन थाल्छ। यसैलाई भनेको अल्केमी, कि तिमीमा भएको डार्कनेसभन्दा डार्कनेसलाई तिमीले निहाल्ने बित्तिकै ती कुराहरू लाइटमा परिणत हुन सुरु भइहाल्छ। तिमीले देख्ने बित्तिकै तिम्रा डार्कनेसहरू लाइटमा चेन्ज हुन थाल्छन्। आल्केमीको अर्थ यही हो। त्यही भएर जीवनलाई नबुझेर तिमी नआत्तिऊ। तिमी तिम्रो जीवनलाई ध्यान बनाऊ, प्रत्येक दिन ध्यान बनाऊ।